अब हामी जनप्रतिनिधि भएर आइसकेपछि करिडोर निर्माणको सम्पन्न मात्र नगरपालिकाले तयारी गर्ने सम्पूर्ण कुराहरू हामीले लिइसकेका छौँ।
जय श्री सीताराम। स्थानीय सरकार, प्रहरी प्रशासन तथा स्थानीय सङ्घ संस्था बीच बागमती कोरिडोरको समस्या बारेमा अन्तरक्रिया कार्यक्रम आज गोकर्णेश्वर वार्ड नम्बर
र अहिले चाहिँ 7वटा ढल चाहिँ व्यवस्थापन गर्नुपर्ने देखियो गोकर्णेश्वरदेखि गुहेश्वरसम्म। अहिले 2टा ढलको व्यवस्थापन भइसकेको छ, 5वटा ढलको अधिकार सम्पन्न पार्ने भनेको सहरी विकास मन्त्रालय अन्तर्गतको टेन्डरमा गएको छ।
5 को सिलिकन पार्टी प्यालेसमा भएको कार्यक्रममा नगर प्रमुख श्री दीपक रिसालज्यूले समस्याको बारेमा सबैको उत्तर दिनुभएको थियो।
र यसलाई समस्या समाधान गर्न सबभन्दा पहिला ढल व्यवस्थापनै हो। र अहिले हामीले तपाईँले देखिरहनु भएको त्यो बाटो ब्लक पनि छ भन्नुभयो, त्यो नगरपालिका हामी सम्पूर्ण टिमले नै त्यसलाई चाहिँ अहिले समाधान भएको छ एउटा।
त्यस्तै गरी प्रहरीको तर्फबाट बौद्धका डीएसपी साहबले चाहिँ
र विशेष गरेर यो भित्रको करिडोर पर्न त एडिबीको महानगरपालिका नगरपालिका सम्बन्धमा पर्छ।
यसको उत्तर दिनुभएको थियो। जनताबीच भएको अन्तरक्रिया कार्यक्रममा उहाँहरूको राखेको समस्याको बारेमा कसरी चाहिँ जनतालाई सुविधा दिइन्छ र जनताको समस्या के हो भन्ने बारेमा उहाँले स्पष्ट पारिदिनु भएको थियो।
अब यो परेपछि यसको अधिकार यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने दायित्व हाम्रो हो। हाम्रो यो सबै बिगार्दै अर्को ग्रहले आएर बिगार्दै बागमती हेरेर, हाम्रो यो पोखराबाट आएर बिगारेको हेरेर, यो उता कायस्थले आएर बिगार्दै, उता साँखुले बिगार्ने कि गोकर्णेश्वर सरकार जनतावासी हामी जनप्रतिनिधि होला, तपाईँ हामी पनि हौँ।
साथै विभिन्न वडा सदस्यहरूले आफ्नो मन्तव्य राख्नुभएको थियो। जय श्रीराम।
हाम्रो ढल कहाँ जान्छ? जान्छ ती जाने जति खोके जान्छ बागमती हो नि त। त्यसलाई अहिले प्रशोधन गरेर मात्रै छोडेको छ, पशुपतिबाट जान्छ होइन त? ढल त कहाँ जान्छ? यहाँ आयोजना गर्ने पनि त्यो, मेरो पनि त्यो, सबै त्यो। त्यस्तो व्यवस्थापन नगर्दा भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हो। पहिला त्यस्तो व्यवस्थापन पहिला थिएन, सेफ्टी ट्याङ्कीको व्यवस्था थियो, तर अहिले आएर चाहिँ सम्पूर्ण चाहिँ ढल ल्याएर बागमतीमा ल्याउने त्यो बेलाको जति शासकहरू थियो, जो जसले सञ्चालन, त्यो चाहिँ ठुलो गलत रहेछ भन्ने चाहिँ बुझेर अहिले बागमतीमा ढल मिसाउनु हुन्न। यो धार्मिक दृष्टिकोणले हाम्रो सभ्यता जोगाउनुको लागि सम्पूर्ण लागेको छ। अब अहिले हामीले 5वटा ढलको व्यवस्थापन गर्न पायो भने करिब करिब गुहेश्वरीदेखि यो बागमती हाम्रो ड्यामसम्म चाहिँ हुन्छ। र अहिले हामीले धेरैचोटि चाहिँ धेरै उपभोक्ता समितिहरूलाई अबको जिम्मा नगरपालिका र यहाँको उपयोग गर्नेको लिउँ भने अलिअलि साकुरा हाम्रो ईश्वर पुरा सैनिकको टिमले त्यहाँ लिनु भएको छ, त्यहाँ सफा छ, बिहान सबै आफै मिलेर सफाइ गर्नुहुन्छ। र यो टोलको अगाडिपट्टिको करिडोर यही 16 नम्बर होस् अरू टोल सुधारको अगाडि भने यो तपाईँहरूको आँगन हो, नगरपालिकाको आँगन हो, हामीले जिम्मेवारी लिनुपर्छ त्यसलाई। र हामी चाहिँ खालि तैँले गर्नुहोस् भनेर देखाउने मात्रै होइन कि हाम्रो पनि जिम्मेवारी हुनुपर्छ, एउटा गार्डन हो नि त्यो त। अब हामीले त्यहाँपछि धेरै टोल सुधार समितिहरूलाई हामीले जिम्मा दियौँ र त्यो टोल सुधार समितिमा अहिले यहाँ देखिरहेको छ हाम्रो मिलन टोल सुधार समितिमा उहाँलाई दियौँ एउटा, त्यो चाहिँ गोकर्णेश्वर ड्यामदेखिको यताको पुलसम्म हेर्नुहोस्, रुखमा रङ लाउनेदेखि लिएर यति सफा क्लियर छ, तपाईँ छक्क पर्नुहुन्छ यता आउनुभयो। ल उपभोक्तालाई दिएपछि त्यति फरक पर्दछ। तपाईँको हाम्रो टोल सुधार समितिको यहाँ अध्यक्षज्यू नै देखिरहेको छु मैले। मितेरी मार्ग एकचोटि अवलोकन गर्न मात्रै जान्न, त्यहाँ नगरपालिकाले दिएको भनेको कुनै बजेट छैन। कहिले कहिले हामीले सरसफाइलाई घाँस काट्नलाई दिएको छ, मेसिनहरू दिएको छ, अहिले यति राम्रो छ। अब यहाँ सबै यो वडा नम्बर 5 र वडा नम्बर 6 को अगाडि पर्छ, एकवटा टोल सुधार समितिले जिम्मा लियो, त्यसो सम्पूर्ण सहर साधन हामी दिन्छौँ भन्दाखेरि पनि कहिले जाँगर गरेन। अहिले आएर हामीले नगर प्रवक्ताजी हुनुहुन्छ यहाँ, अहिले हामीले 5जना कर्मचारी राखेर अब हामी नै गर्छौँ। यो टोल सुधार समितिहरूले गर्ला जस्तो लाग्यो, देखाइदिने मात्रै गर्दैनन् भनेपछि हामीले सुरु गरेका छौँ। र अहिले यो माथि ड्यामदेखि यो पाइप हाल्दै ल्याएको छ, अहिले त्यो चाहिँ हामीले बार्गेनिङ गऱ्यौँ 6 भन्ने हो। र धेरै विषयहरू छ। र अहिले बागमतीबाट माथि पनि सुन्दरजलको यो गोकर्णेश्वर महादेव मन्दिरबाट उत्तरवाहिनी पनि 1 अरबको योजना परेको छ अहिले एडिबी मार्फत, यस्तै करिडोर बनाउनलाई चाहिँ एउटा धाम बनाउने भनेर लागेको छ। त्योभन्दा पछि उता माथि पनि त्यसरी नै लागेको छ। र 1 2 3 4 मा गोकर्णेश्वर नगरपालिकाको निर्णय के छ भने सम्पन्न लिँदा सेफ्टी ट्याङ्की सम्पन्न हुँदाखेरि छैन भने हामी सम्पन्न दिँदैनौँ। अब 1 2 3 4 भनेको सुन्दरजल, नयाँपाटी, बालुवा र गोकर्णमा चाहिँ हामी ढल विश्वास गर्न दिँदैनौँ र सेफ्टी ट्याङ्की अनिवार्य छ। यहाँ त अब ढलबाट प्रशोधन भएर जाने भएर हामीले यसलाई राखेको छैन, त्यहाँ चाहिँ अनिवार्य रूपमा राखेको छ। र नगरपालिकाले सेफ्टी ट्याङ्की सोर्ने ट्याङ्कर पनि ल्याइसकेको छ। र अब हामी के भन्दैछौँ भने जब त्यो प्रशोधन केन्द्र 40 करोडको अस्ति हामीले शिलान्यास गऱ्यौँ 6 महिना अगाडि, यो 6 महिना अगाडि यस्तै गुहेश्वरीभन्दा मिनी साइजको चाहिँ गोकर्णेश्वर महादेव अगाडिको तपाईँले ठुलो चौर देख्नु होला, त्यहाँ निर्माण भइरहेछ। यो 6 महिनामा सक्यो भने त्यो चाहिँ 3वटा ट्याङ्की चाहिँ त्यहाँनिर प्रशोधन सेफ्टी ट्याङ्कीको लिचड चाहिँ फोहोर चाहिँ गर्न सक्ने गरेर बन्दैछ। त्यो पछि हामी के भन्छौँ भने तपाईँको फोहोर सेफ्टी ट्याङ्कीको फोहोर चाहिँ हामी निःशुल्क उठाइदिन्छौँ। ट्याङ्कर किनेर ल्याइसक्यौँ, करिब करिब 60-70 लाख परेको थियो, तर हाम्रो 10% मात्रै पऱ्यो।
त्यो ल्याइसकेपछि अब हामी त्यसो भन्छौँ र तपाईँले कुनै बेला पनि सेप्टिक ट्याङ्कीको फोहोर चाहिँ तपाईँले बागमतीमा या करिडोरमा मिल्काउनु भयो भने तपाईँलाई 25,000 30,000 कारवाही हुन्छ भनेर सूचना निकाल्छौँ। त्यो अवसर नभइकन हामीले सकेका छैनौँ, त्यो पनि प्रशोधन गर्ने पनि ल्याएको छौँ। त्यस कारण बागमती करिडोरलाई सफा सुन्दर बनाउनलाई चाहिँ अगाडि बढाएको छ जनप्रतिनिधिहरू र तपाईँहरूको साथ नभइकन सकिँदैन भन्ने पनि हामीले देख्यौँ त्यो। र अब विभिन्न धेरै प्रश्नहरू छ यहाँ, नवराजी हतार हुन्छ, छोटो बोल्नुहोस् भनेको छ। बजार व्यवस्थापनहरूको लागि अगाडि उहाँ उपभोक्ता मञ्चले भन्नुभएको छ, औषधिको लागि सबभन्दा हामीले टाइट गरेका छौँ। त्यो लागु औषधको प्रिस्क्रिप्सन बाहेक तपाईँको नार्कोटिक ड्रग दिनु पर्यो भने 6 जना कारवाहीमा परिसकेका छ हामीसँग त्यो उसमा चाहिँ। र उपमेयरको संयोजनमा बजार अनुगमन भइरहेछ, अझ पनि यसलाई टाइट गर्नुपर्ने छ। अहिले मलाई बरु एउटा के भने यो पुलिस प्रशासनको ड्रेस देखेपछि अझ पनि उनीहरू हचिन्छन् भन्यो भने शुद्ध पानीको पनि पानी हामीले धेरै गऱ्यौँ, तर ल्याब पठाउनु पर्छ, असाध्यै ढिला गर्यो त्यो पानी, शुद्ध पानी गरेर सबभन्दा धेरै पानी चाहिँ यहाँ चाहिँ शुद्धता रहन्छ। नगरवासीले असाध्यै फोहोर पानीहरू जारदेखि सुन्दरजलको पानी पनि होला, यो चाहिँ अब शुद्धता छ कि छैन हेर्ने त एउटा टेस्ट त चाहियो नि त। त्यस कारण नगरपालिकाले 4 जनालाई लगेर तालिम लिएर उहाँहरूले 20 दिनको तालिम लिएर आइसक्नु भएको छ। अहिले पालि हामी नगर अस्पतालमा त्यो चाहिँ शुद्धता टेस्ट गर्ने मेसिन राख्दैछौँ। यो चाँडै नै हुँदैछ, अस्ति कार्यपालिकाले बजेट पनि छुट्याइसकेको छ र हामी आह्वान गर्छौँ तपाईँ आएर यहाँनिर जसले रिपोर्ट गर्दा पनि त्यो टेस्ट हुनु पर्यो र त्यो टेस्ट भएपछि नगरवासीले पानी खाने। र अब पहिलाको भन्दा तपाईँ जो ट्राफिक व्यवस्थापनमा हेर्नुहोस्, पहिला कस्तो थियो ट्राफिक व्यवस्थापन, जोरपाटी चोका मलाई देखाउँदा टाटा र टोटो हरन पेटी लाग्यो। अब अहिले सबै त सकिएन होला, तपाईँको ठेलगाडा हटाएको छ छैन, ठेलगाडा अहिले छैन, कतै कतै कुना कुनामा लुकेर ल्याउँछन्, त्यही पनि अब कति फेरि अब धेरै जबरजस्ती गर्न पनि भएन उनीहरूको व्यवसाय भने।
हाम्रा पनि सीमितताहरू छन्, जनशक्ति अभाव छ, साधन स्रोत कमी छ, सबै एरियामा सबै समयमा प्रहरी पुग्न सकेका हुँदैन, सबै ठाउँमा प्रहरीको नजर पुग्दैन। त्यसकारण हामीलाई यस्ता कार्यक्रमहरूको जरुरत हुन्छ र यस्ता कार्यक्रमहरूमा एकीकृत रूपमा सबै समस्याहरू एकै ठाउँमा आउँछन् र सम्बोधन गर्न सकिन्छ। मैले यो होटल भट्टी देह व्यापारसँग निकालेको कुरा किन राखेँ भने हाम्रो नजर नपुगेको ठाउँहरू यहाँहरूले देखाइदिनु पर्यो। यहाँनिर छ, यो टाइममा छ, यसरी भइरहेको छ भनेर यहाँहरू देख्ने स्थानीयहरूले तत्काल खबर गरिदिनु होला। स्थानीय प्रहरी हाम्रो जम्बुडाँडा छ, नयाँ बस्ती छ, यता माकलबारी छ, यदि त्यहाँहरूबाट त्यहाँ भएको जनशक्तिबाट तत्काल सम्बोधन भएन भन्ने यहाँलाई लाग्छ भने हाम्रो बौद्ध वृत्तमा 9851283010 र मेरो नम्बर 9851284010, यो नम्बरमा तत्काल कल गर्नुहोला। तत्कालै हामी सम्बोधन गर्छौँ र त्यस्ता गतिविधि कम्प्लिटली पूर्णतया नियन्त्रण गर्छौँ। यो नियन्त्रण गर्नमा प्रहरी आफै मात्रै त पुग्दैन, मुख्य जिम्मेवारी हाम्रो हो, तर स्थानीय सरकार र स्थानीय सङ्घ संस्था, स्थानीय व्यक्तिहरूबाट सहयोग चाहिन्छ। त्यसकारण यहाँहरूले सूचनाको सहयोग गरिदिनु होला, हामी आएर कारवाही गर्ने क्रममा सहयोग गरिदिनु होला भन्न चाहेँ। दोस्रो कुरा, यो खुल्ला स्थानहरूमा लागु औषध सेवनको कुराहरू आयो। प्रहरी युनिफर्ममा आउँछ, बाइकमा आउँछ अथवा गाडीमा आउँछ, प्रहरीलाई टाढैबाट देख्ने हुन्छ, उनीहरूले देखिसकेपछि भाग्छ, हामीले नियन्त्रण लिन हामीलाई गाह्रो हुन्छ। त्यसकारण हजुरले स्थान विशेष तोकिदिनु भयो भने सादा पोसाकमा प्रहरी म पठाउँछु र स्थानीयको पनि केही रोल रहन्छ। तपाईँहरूले पनि अब नजाति नबनाऊ, आफू छुच्चो नबनाऊ, मेरै भाइ भतिज हुन्, टोल छिमेका हुन्, यिनीहरूसँग किन दुश्मनी सार्ने भन्ने लाइनमा सोचिदिनु भयो र सबै काम प्रहरीको मात्रै भनिदिनु भयो भने यो समस्या समाधान कहिले पनि हुँदैन। किनभने सबै ठाउँमा सधैँ प्रहरीको निगरानी हुँदैन, यहाँहरूको पनि निगरानी रहन्छ, जिम्मेवारी रहन्छ। यो गलत काम हो, यसले तिमीलाई यो ठाउँमा पुर्याउँछ, यो काम नगर भन्न चाहिँ सक्नुपर्छ। त्यसकारण समाज चाहिने हो, सङ्घ संस्था चाहिने हो, विभिन्न टोल सुधार समिति चाहिने हो। नेतृत्व गर्ने समितिमा बस्ने पदाधिकारी हुने हो भने हजुरहरूले पनि केही न केही न्यूनतम दायित्व निभाइदिनुपर्छ, अलिअलि छुच्चो बन्नुपर्छ, गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ। र सादा पोसाकमा प्रहरी पठाएर नियन्त्रण गर्ने काम हामी गर्छौँ, सहयोग चाहिँ हजुरहरूको चाहिन्छ। यो खाजा घरसँग सम्बन्धित कुराहरू पनि उठे। यसमा चाहिँ स्थानीय सरकार प्रमुखज्यूहरूले पनि अलिकति चनाखो भइदिनुपर्छ र अनुमति लिएको हो कि होइन, मापदण्ड पुरा गरेको छ कि छैन यस्ता व्यवसायहरूमा। जस्तो मैले यो खाजा घर मात्रै भनिनँ, यहाँ चाहिँ रिकन्डिसन हाउसको कुराहरू निक्ले, वर्कसपहरूको कुराहरू निक्ले, अनि यो व्यवसाय सञ्चालनको कुराहरू निक्ले। त्यसमा चाहिँ निश्चित मापदण्ड पुरा भएको छ कि छैन, प्रहरीलाई अनुगमनमा जान सुरक्षा सपोर्टको लागि हजुरहरूले पनि निवेदन जानकारी गराउनुपर्छ, अनुरोध गर्नुपर्छ। हामी जहिले पनि उपस्थित हुन्छ, यहाँहरूको अनुरोधमा हामी कहिले पनि उपस्थित नहुने भन्ने आजसम्म पनि भएको छैन, अब पनि त्यो गर्दैनौँ। र नेतृत्वदायी भूमिका हजुरहरूले लिइदिनु पर्यो। हामी सुरक्षाको लागि जहिले पनि तयार छौँ र यस्ता गतिविधि पूर्ण रूपमा नियन्त्रण गरौँ, सबै मिलेर गरौँ। प्रहरीको मात्रै जिम्मेवारी हो भनियो भने चाहिँ समस्या जिउको जिउ रहन्छ। यो ट्राफिक म्यानेजमेन्टसँग सम्बन्धित कुराहरू ट्राफिकको हाम्रो वरिष्ठ सही साहबले सम्बोधन गरिसक्नु भएको छ। उहाँहरू एक्लैले सम्बोधन हुँदैन, हामी उहाँहरूलाई सपोर्टमा जहिले पनि रहन्छौँ, हामी जोइन्टली काम गरिरहेका छौँ। त्यसै गरी स्थानीयले पनि सहयोग गरिदिनु होला। यो फार्मेसी अनुगमनको कुरा पनि म यहीँ जोड्न चाहेँ। फार्मेसी अनुगमनमा सादा पोसाकको प्रहरी वडा अध्यक्ष 5 नम्बर वडा अध्यक्षज्यूले अनुरोध गर्नुभएको छ, हामी पठाउँछौँ। उहाँहरूको अनुरोधमा संयुक्त रूपमा जाउँ, अनुगमन गरौँ, जहिले पनि हामी तयार छौँ। नत्र के भइदिँदो रहेछ भने युनिफर्मको प्रहरी आउँदा उनीहरूले छैन, दिने गरेका छैन, प्रेसक्रिप्सन बिना हामी त्यस्तो गर्दैनौँ, हामीलाई पनि थाहा छ भन्ने हामीलाई उल्टो पाठ पढाउने सिकाउने। अनि सबै ठाउँमा प्रहरीले सधैँ सादा पोसाकमा हरेक दिन हरेक समय अनुगमन गर्न नसक्ने हुनाले हजुरहरूको टोल समाजमा भएको छिमेकमा भएको औषधि पसलको गतिविधि त हजुरहरूलाई थाहा हुन्छ, त्यसकारण हजुरहरूले जानकारी बेलैमा गराइदिनु होला। अहिले यो टाइममा यसरी यो औषधि अथवा यो मान्छे यसरी आइरहन्छ भन्ने केही सङ्केत दिनुभयो भने हामी उसलाई चाहिँ तत्काल कारवाही गर्न सक्छौँ। अहिले त टेक्नोलोजीको जमाना छ, सीसीटिभी फुटेजहरूबाट पनि हामीले उनीहरू भएको कारोबारहरू हामी हेर्न सक्छौँ। औषधि पसलमा पनि त सीसीटिभी अनिवार्य राखेकै हुन्छ, आजकल एकाध पसल बाहेक धेरैमा राखेको हुन्छ, हामी त्यो नियन्त्रण गर्न सक्छौँ। त्यसकारण सूचना चाहिँ हामीलाई इम्पोर्टेन्ट हो। यो पुरानो सवारी साधनको व्यवस्थापन
आशा राख्दछु। र वडाले गर्नुपर्ने कुराहरू म सधैँ समन्वय मेलसालसँग भइरहेको हुनाले तपाईँलाई यति भन्न चाहन्छु, किनभने 8 नम्बरमा धेरै पाली र वाली नै बढी भएको हुनाले जुन हाम्रो समस्या छ त्यसमा चाहिँ म तपाईँहरूले भनेको, जनताले भनेको कुरामा भोलि पर्सि भन्ने छैन, अगाडि बढ्नेछु भन्न चाहन्छु। र उहाँले ढलको समस्या ल्याउनु भयो, त्यो जुन ढलको समस्या चाहिँ म आफै बसेर दिनभरि गर्दाखेरि पनि नभएपछि अब त्यो विकल्प भनेको एउटा त्यो ढलानै फुटालेर ढल नै ननिकालिकन अर्को समस्या नहुने भएको हुनाले अहिले 11 बजेदेखि ढल फुटालेर, जुन बाटो फुटालेर ढल निकालेर त्यसलाई समाधान गर्नलाई मैले हिजो नै कामदारहरूलाई अर्डर दिइसकेको हुनाले त्यसलाई त्यता पनि म जान्न। र त्यसको समाधान दीर्घकालीन समस्याको लागि चाहिँ यहाँ गोकर्णेश्वर नगरपालिका नै टिम भएको हुनाले अगाडि मेडिकल कलेजदेखि बागमती करिडोरसम्म नै ढल नफेलिकन।
घरबेटीलाई बोलाएर त्यो किसिमको मान्छेहरू हटाउने कुरामा हामीले विभिन्न समयमा पहल पनि गरिरहेका थियौँ, भोलि पनि गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र प्रहरी हामी संयुक्त रूपमा गएर यसलाई नियन्त्रण गर्न सक्यौँ भने हाम्रो क्षेत्र चाहिँ यो देह व्यापार मुक्त, यो भट्टी पसल मुक्त क्षेत्र बनाउन सकिन्छ भन्ने मलाई विश्वास लाग्छ। र अर्को कुरा, लागु पदार्थ दुर्व्यसनले बागमती कोरिडोर क्षेत्रमा बिग्रियो भन्ने कुरा आएको छ। यो अहिले बागमती कोरिडोर क्षेत्र जुन एउटा हरियाली चाहिँ बनेको थियो, अहिले पछिल्लो समय अलिकति यहाँ चाहिँ दुर्व्यसनीहरू बढेको भन्ने कुरा आएको छ। यो विषयमा चाहिँ मैले भन्दा पनि हाम्रो नगर प्रहरीले पनि हामीले यहाँ घुमाउने कार्य गर्छौँ र स्थानीय प्रहरीले पनि यसमा अलिकति गस्ती बढाइदियो भने त्यो ठाउँमा सिभिल ड्रेसमा मान्छेहरू पठाइदिएर त्यस्तो किसिमको गतिविधि भएको रहेछ भने उहाँहरूलाई पक्राउ गरेर कारवाही गर्न सक्यो भने यो नियन्त्रण हुन्छ भन्ने मैले बुझेको छु। र अर्को यो डाइङबाट धुवाँ आउने समस्याको विषयमा जुन भूपेन्द्र थपलियाजीले उठाउनु भएको छ, यो सही कुरा हो। हाम्रो वडा नम्बर 5 मा दुईटा डाइङ हाम्रो क्षेत्रमा छ। त्यो डाइङमा चाहिँ त्यो दाउरा बालेर माथि धुवाँ आइसकेपछि त्यो धुवाँले चाहिँ घर घरमा गएर खरानी झर्ने समस्या धेरै देखिएको छ। यो विषयमा मैले दुई तीन पटक उहाँलाई बोलाएर यस्तो किसिमको गतिविधि तपाईँले नगर्नुहोस्, यो होइन भने म नगरपालिकाबाट नगर प्रहरी पठाएर तपाईँको यो काम बन्द गराउँछु भन्ने कुरा गरेपछि मैले यो दाउराबाट म गर्दिनँ, अर्कै उसबाट गरेर म सञ्चालन गर्छु भनेर उहाँले आफ्नै घरमा सञ्चालन भएको हामीले देखेका छौँ। र यो कुरालाई अलिकति गम्भीर रूपमा लिएर चाहिँ आइतबार सोमबारबाट म उहाँलाई बोलाएर यो तुरुन्तै तपाईँले गर्नु भएन भने नगर प्रहरी ल्याएर पनि बन्द गर्ने म वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अर्को यो गलैँचा कारखाना सञ्चालनको विषयमा हाम्रो क्षेत्रमा धेरैवटा गलैँचा कारखानाहरू थिए पहिला, तर अहिले धेरै घटिसके। तैपनि एक दुईवटा यहीँ शुभम नगरमा पनि एउटा 200-300 मजदुर काम गर्ने गलैँचा कारखाना छ, अन्य ठाउँमा पनि गलैँचा कारखाना छ। त्यो कारखानालाई अब कसरी व्यवस्थित गर्ने भन्ने, अब त्यहाँ चाहिँ 200-300 मान्छेहरूको फ्लो पनि हुन्छ, त्यहाँभित्र चाहिँ अब यो एउटा बस्ती क्षेत्रमा चाहिँ यो गलैँचा कारखाना राख्दाखेरि त्यसले डिस्टर्बेन्स समाजलाई ठुलो गर्छ भन्ने हामीलाई लाग्छ। र यो कुरा अहिले यहाँ आएको पनि छ। र मुख्य गरेर हिजो अब बस्ती कम थियो, त्यो बेला चाहिँ कल कारखाना जुनसुकै ठाउँमा राख्दा पनि त्यति समस्या हुँदैन थियो। तर अहिले आएर बस्ती विकास भइसक्यो, यो एउटा यो आवास क्षेत्र भइसकेपछि यस्तो ठाउँबाट कल कारखाना हट्नुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। र यसको लागि म नगर प्रमुखज्यू समक्ष पनि अनुरोध गर्न चाहन्छु, हामीले चाहिँ कल कारखानाहरू दिँदाखेरि कस्तो ठाउँमा दिने भन्ने विषयमा हामीले दर्ता गरेका छौँ र यसको पनि ऐन मापदण्डहरू नभएको हुनाले हामीले यसलाई गर्न सकेको छैन। हामी कार्यपालिका बैठकबाट चाहिँ एउटा ऐन मापदण्ड बनाएर।
विषयमा हामी लाग्नेछौँ भन्ने कुरा यहाँ सम्पूर्ण समक्ष म भन्न चाहन्छु। र अर्को बागमती क्षेत्रमा वृक्षारोपण र सरसफाइको बारेमा कुरा उठेको छ। पक्कै पनि बागमती क्षेत्रमा अहिले बिहान बेलुका यति चाहिँ राम्रो देखेको छ, मान्छेहरू यहाँ धेरै हिँडडुल गर्नुहुन्छ। उहाँहरूलाई सरसफाइको विषयमा कुरा आइसकेपछि हामीले अघिल्लो हप्ताबाट हाम्रो नगर प्रमुखज्यू हामी त्यहाँ गएका थियौँ। हामीले त्यहाँ सरसफाइ कर्मचारीहरू, घाँस काट्ने कर्मचारीहरू 4 जना राखेर हामीले अभियान सुरु गरिसकेका छौँ। यो एक महिना जतिमा लगभग हाम्रो सिमानादेखि बागमती पुलसम्म सरसफाइ हुन्छ भन्ने मलाई लाग्छ। र वृक्षारोपणको विषयमा चाहिँ यो अहिले जाडो महिनामा गर्न मिल्दैन र अलिकति यो फागुन लागेपछि हामी वृक्षारोपणको तयारी पनि हामीले लागिसकेको कुरा म सम्पूर्ण भन्न चाहन्छु। र यो ढल सरसफाइको विषयमा कुरो उठेको थियो। प्रत्येक टोलमा वर्षमा एकपटक, वर्षमा दुईपटक नभए एकपटक मात्रै सफाइ गर्न पाइयो भने पनि त्यो चाहिँ ढल चाहिँ राम्रोसँग बग्थ्यो भन्ने कुरा आएको छ। यो पक्कै पनि हो। हामीले धेरै ठाउँमा वडा कार्यालय मार्फत नै ढल सरसफाइ अभियानहरू हामीले चलाइरहेका छौँ। वडाबाट माग भएर आएअनुसार हामीले प्रत्येक मङ्गलमा चाहिँ मान्छे पठाएर सरसफाइ हामीले गर्दै आएका छौँ। र अहिले हाम्रो नगरपालिकाले चाहिँ एउटा त्यो जेठ समाधान नहुने भएको हुनाले 16वटा ढल फेरेर अहिले चाहिँ त्यहाँको समस्या समाधान भएको छ। र त्यो बाटो खोल्ने विषयमा अहिले हाम्रो गायत्रीजीले कुरा उठाउनु भएको थियो, यो यसको जिम्मेवारी कसले लिने भने अब जिम्मेवारी तपाईँको, मेरो, बागमतीको, स्थानीय सरकार सबैको हो। किन भन्दाखेरि ढल बनाउने क्रममा त्यहाँ ढल फेर्ने क्रममा बाटो खन्नु पऱ्यो, बाटो खनेपछि त्यो बन्द गर्नुपर्ने अवस्था आयो। अब त्यो ढल बनाएर माटो पनि पुरिसकेको छ। अब त्यो ग्राभेल हामीले 8-10 चिप ग्राभेल हाल्नलाई त्यहाँ अनुरोध गरेका छौँ। हिजो बेलुका ग्राभेल झर्छ भनेको थियो, हिजो बेलुका झरेन छ। अब आज र भोलिमा ग्राभेल झऱ्यो भने पर्सि पर्सिबाट बाटो खुलिहाल्छ। र अर्को कुरा यो फार्मेसी पसलहरूमा चाहिँ लागु पदार्थ बिक्री वितरण हुन्छ भन्ने कुरा चाहिँ हामीले पनि सुनेका छौँ। अब यसको विषयमा हाम्रो चाहिँ बौद्ध प्रहरीलाई पनि म अनुरोध गर्न
पनि हामीले ध्यान दिनुपर्छ। हाम्रो घरमा परिवार कतिजना छौँ त्यति नै सङ्ख्यामा सवारी साधनको आवश्यकता अहिले भइसकेको, अझ फरक ठाउँमा जानको लागि फरक सवारी साधन खोज्ने बानी हामीमा बसिसकेका कारणले गर्दा यो धेरै सवारी साधन भएको कारणले नै जाम भएको कुरा हो। तपाईँहरूलाई म अवगत गर्न चाहन्छु। अब यो गौरीघाटको विषयमा यो पुरातात्विक ठाउँ यहाँ फेरि अलिकति ठुलो बनाउँ, बाटोलाई विस्तार गरौँ भनेर हामीले यो गौरीघाट चोकैको एउटा सतह बन्दै गर्दाखेरि पुरातत्व विभागमा पनि गएर कुराकानी गर्दै गर्दा त्यो पुरातत्व विभागले त्यसमा नमानेको कुरा, त्यस कारणले गर्दाखेरि पनि त्यो बाटोलाई बनाउन नसकेको अवस्था छ। एउटा त्यो भने तिनगङ्गा र ताम्रगङ्गाको बाटोको विषयमा यो युनेस्कोसँग सम्बन्धित भएको विषय, पशुपति क्षेत्रलाई नै यो विश्व सम्पदा सूचीबाट हटाउन सकिने भन्ने विषय कुरा आइसके पछाडि, चेतावनी आइसके पछाडि चाहिँ यो बन्द भएको विषय हो। पक्कै पनि यो सञ्चालन हुनुपर्छ भन्ने कुरामा हाम्रो पनि सहमति हो, तर हाम्रो देशको चिनारी, हाम्रो हिन्दूहरूको नै आस्थाको केन्द्रलाई विश्व सम्पदा सूचीबाट हटाएर त्यहाँबाट बाटो ल्याउनुभन्दा अर्को वैकल्पिक कुनै उपाय हामीले खोज्न सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। अब तपाईँहरूलाई म सोधेको अर्को एउटा कुरा चाहिँ मैले यहाँ सबै समक्ष अनुरोध के गर्न चाहन्छु भने यो आजको कार्यक्रम आयोजना गर्दै गर्दा एउटा राखेर गोकर्णेश्वर, लुहेश्वरी र पशुपतिको लागि एउटा पाइपलाइनको व्यवस्थाको लागि डिपिआर तयार गराउँदैछौँ। त्यसमा तपाईँहरूको पनि साथ सहयोग र अनुमतिहरू लिनुपर्ने ठाउँमा तपाईँहरू पनि साथ सहयोग।
नमस्कार। र मितेरी मार्ग संरक्षण श्री पासाङ तामाङज्यूले जुन 4 नम्बरसँग सम्बन्धित कुरा राख्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त उहाँले बागमतीमा पानी धमिलो आउनुको कारण के हो, यहाँले अलिकति त्यसको लागि चाहिँ बोलिदिनु पर्यो, हेरिदिनु पर्यो र त्यसलाई चाहिँ एउटा बागमतीमा चाहिँ स्वच्छ सफा पानी बगाउनु पर्यो भन्ने कुराहरू जुन प्रश्न राखिदिनु भयो, त्यसमा मैले बुझेको कुरा यहाँलाई सम्बोधन गरेँ, यहाँलाई बुझाउने कोसिस गर्छु। विशेष गरी सुन्दरी जल 1 नम्बरमा वासिङ छ, 4 नम्बरमा वासिङ कहीँ पनि छैन, यो यहाँहरूले बुझिदिनु पर्यो। र मेरो कार्यक्षेत्र पनि होइन त्यो, मैले पटक पटक उहाँसँग गएर समन्वय गरेको छु। अस्ति भर्खर पौष गए औँसीको दिन, त्योभन्दा अगाडि पनि कहिले पनि बागमतीमा त्यस्तो धमिलो पानी बगेन, त्योभन्दा पछि अहिले पनि छैन। तर पौष गए औँसीको दिन त्यो बिहान 5 बजेसम्म पनि त्यहाँ बागमतीमा सफा निट एन्ड क्लिन पानी बगिरहेको थियो। तर कहाँबाट के भयो कसो भयो थाहा छैन। त्यो पौष गए औँसीको दिन तपाईँको बागमतीमा लेदो पानी बगेर यत्रतत्र सर्वत्र विरोध भयो। र हामी सबैले त्यहाँ गएर भोलिपल्ट भन्यौँ, उहाँलाई नलेज गरायौँ र मलाई पनि त्यसको आक्षेप लगायो, आक्षेप आयो। मैले के भन्न चाहेँ, यो फोरममा के भन्न चाहेँ भने न 4 नम्बरभित्र त्यो वासिङ छ, न कार्यक्षेत्र छ, न मेरो अधिकार छ, न मेरो त्यहाँ लगानी छ, न मेरो त्यहाँ कुनै केही छ। अनि वासिङ चाहिँ 1 नम्बरमा गाली खानुपर्ने चाहिँ 4 नम्बरको वडा अध्यक्षले। मलाई चाहिँ के त्यो बेलामा एकदमै चित्त बुझेन के। त्यसै भएर मैले यहाँलाई त्यो पनि मेरो एउटा जनप्रतिनिधिको नाताले चाहिँ फेरि त्यो बाहेक म जनप्रतिनिधिको नाताले चाहिँ मैले गर्नुपर्ने कुराहरू वासिङमा गएर त्यहाँ के गर्नुपर्छ, मैले त्योभन्दा पछाडि अहिले पनि बारम्बार मैले वासिङको यो साथीभाइहरूलाई भनिरहेको छु र उहाँहरूले अब यस्तो काम हुँदैन दाइ, यसलाई हामी त्यो दिन चाहिँ के भएछ भने उनीहरूले चाहिँ वासिङ गरेर त्यो पोखरी बनाएको रहेछ। अनि पोखरीमा जब पानी जम्मा भइसकेपछि फुटेछ, त्यो दिन फुटेर चाहिँ फुटेछ, फुटेर चाहिँ तपाईँको त्यो दिन पानी चाहिँ निकै नै एउटा धमिलो आएको थियो र अहिले चाहिँ त्यो बन्द भएको छ। यहाँले हेर्नुहोला बागमतीमा। त्यसको लागि मैले यहाँलाई बुझेको, मैले जानेको सम्बोधन गरेँ जस्तो लाग्छ र फेरि पनि मेरो एउटा जनप्रतिनिधिको नाताले मैले त्यसलाई गर्नुपर्ने भूमिका खेल्नुपर्ने कुरामा मेरो कुनै कमी कमजोरी हुँदैन भन्ने कुराहरू राखेँ। र त्यसपछि बधशालाको कुरा आयो। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4मा लगभग 5-6 वटा बधशाला छन्, नभएका होइनन्। र ती बधशाला अनुगमन गर्ने क्रममा म आफै स्वयं गएको छु, नगर प्रहरीहरू लिएर गएको छु, उहाँहरूलाई त्यो एउटा मापदण्डभित्र राख्नको लागि पहल गरेको छु। तर जति भने पनि जति गरे पनि उनीहरू चाहिँ त्यो त्यो व्यवसायहरू होइन, तर त्यो त्यस्ता घटनाहरू नभएका पनि होइन, बेला बेलामा हुन्छन्, सधैँ होइन, बेला बेलामा हुन्छन्। त्यो पनि जाँदाखेरि चाबी माग्दैछौँ हामी, तपाईँले 15 दिनभित्रमा 7 दिनभित्रमा यो चाहिँ सुधार गर्नुपर्छ भनेर भन्दाखेरि 5-7 दिन चाहिँ तपाईँको हो सुधार गरेको जस्तो देखिएको पनि छ र फेरि कहिलेकाहीँ त्यस्तै आउँछ। समस्या यहाँ छन्, समस्या छैन भन्न खोजेको होइन, हामी सबै